ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बाट हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खला वास्तुसँग जोडिएर मैले लिएर उपस्थित भएको छु। खाट या पलङ राख्दाखेरि सुत्ने रुममा, बेडरुममा, तपाईँको आफ्नो रुममा खाट या पलङ राख्दाखेरि निकै ध्यान दिनुपर्ने हुन्छ। यी कुरामा ध्यान दिएन भने त्यस खाटमा सुत्ने व्यक्ति रोगी, बिरामी, अनेक प्रकारका समस्याहरू, राति ऐठन हुने, नराम्रा सपना देखिने र निद्रा पुरानो हुने, निद्राको समस्या हुने, अनि भोलि गएर कपाल झर्ने, सन्तानको समस्याहरू, पति पत्नी बिचमा समस्या, रिलेसन प्रेम जीवनमा समस्याहरू, यी विभिन्न बाधाहरू आउने गर्दछन्, जसका कारणले तपाईँले अनेक प्रकारको समस्याको पनि सामना गर्नुपर्ने हुन्छ। यदि यो पलङ राख्दा, खाट राख्दाखेरि यी कुरामा हामीले बुझिएन, यी कुरामा हामीले सही तरिकाले कार्य गर्न सकिएन भने जीवनमा धेरै बाधाहरू आउने गर्दछन्, जसका कारणले हजुरहरूको जीवनमा अत्याधिक समस्या पर्ने गर्दछ। आज मैले तपाईँलाई यही खाट राख्दा, घरमा पलङ राख्दा, रुममा हामीले सुत्ने खाट राख्दाखेरि अत्याधिक ध्यान दिनुपर्ने अत्यन्त महत्त्वपूर्ण केही कुराहरू छन्। यसको बारेमा आज म तपाईँलाई जानकारी दिनेछु। भिडियोलाई एक लाइक, सेयर, कमेन्ट, सब्सक्राइब अवश्य गर्नुहोला। र आउनुहोस्, पलङ या घरमा खाट राख्दाखेरि केवल सुत्ने वस्तुको रूपमा बुझ्ने नहुने वास्तुशास्त्रीहरूले बताउने गर्दछ। हामीले पलङ राख्दै, खाट राख्दै केवल सुत्नको लागि मात्रै हो भनेर नसोच्नुहोस्। तपाईँको त्यसले बिजनेसमा, व्यापारमा, परिवारमा, अनेक प्रकारमा यसले इफेक्ट गर्ने गर्दछ। र यो सुत्ने हो, उठ्ने हो मात्रै पलङलाई या खाटलाई नसोच्नुहोला। वास्तुशास्त्रीय के भन्छ भने तपाईँको यो पलङले सकारात्मक र नकारात्मक ऊर्जा दुवैको वृद्धि गर्ने गर्दछ र जसका कारणले गर्दाखेरि यसलाई राख्दाखेरि अन्य कुरामा हामीले प्रयोग गर्दाखेरि ख्याल गर्नुपर्ने विभिन्न वास्तुविदहरूको भनाइ पनि छ। र अर्को कुरा, घरको गलत दिशामा हामीले पलङ राख्दाखेरि, खाट राख्दाखेरि वास्तु मिलेको छैन र हामीले खाट राख्दाखेरि वास्तु विरोध खाट राख्छौँ भने त्यस्तो अवस्थामा तपाईँको निद्रा नलाग्ने, कपाल झर्ने, तनाव हुने, एकअर्कालाई देख्दाखेरि रिस उठ्ने, तपाईँको छोराछोरी अत्याधिक रिसा हुने, भनेको नटेर्ने र प्रेम जीवनमा समस्या आउने, पति पत्नी बिचमा समस्या आउने, रोगले नछोड्ने, ऋणले नछोड्ने, यसमा विशेष समस्याहरू र तनावको वृद्धि हुने गर्दछन्। र वास्तुशास्त्रमा उल्लेख गरिएको छ, यसरी गलत दिशामा राखिएको पलङले सुत्दा दाम्पत्य जीवनको छुट्टिने सम्भावना धेरै हुन्छ, नकारात्मक असर पर्ने गर्दछ, जसका कारणलाई त्यो शुभ मानिँदैन र हामीले पलङ राख्दाखेरि ध्यान दिनै पर्छ, सिरानी कुन दिशामा राख्ने, कसरी राख्ने भन्ने कुराहरू। र यो महत्त्वपूर्ण विषयलाई फेरि पनि सेयर गर्नुहोला। पहिलो कुरा, ढोका, हामीले कोठाको जुन ढोका छ त्यसको नजिक पलङ कहिल्यै राख्नुहुन्न। ढोकाको फ्रन्ट, जसरी सिधा ढोकाको फ्रन्ट साइडमा कसैको नजर लाग्ने तरिकाले, कसैले देख्ने तरिकाले पलङ राख्नु हुँदैन। एक नम्बरमा ख्याल गर्नुहोला, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ढोका हामीले पलङ ढोकाको नजिकै पलङ कहिल्यै पनि राख्नु हुँदैन। र पलङ राख्दा यसबाट वास्तु दोष, यसरी ढोकाको नजिकै राखिन्छ, कसैले देख्ने गरी हामीले पलङ राखिन्छ भने त्यसमा के हुन्छ भने वास्तु दोष उत्पन्न हुन्छ, जसका कारणले राति सुत्दा व्यक्तिको निद्रा नलाग्ने, कपाल झर्ने, तनाव हुने, अनेक प्रकारका समस्या आउने, तपाईँले अनेक प्रकारका वाद विवादहरूको समस्याको सामना गर्नुपर्ने पहिलो त त्यो कारण बन्छ। अब दोस्रो कारण के हो भने पलङको अगाडि पर्ने गरी कहिल्यै पनि तपाईँ सुतेको शरीर या सिसामा राति सुतेको बेलामा पलङ देखिने, तपाईँको शरीर देखिने गरी कहिल्यै पनि ऐना राख्नु हुँदैन, ऐनाको अगाडि पलङ राख्नु हुँदैन। यसले के गर्छ भने सुत्ने पलङको अगाडि यदि या तपाईँको सिसाको अगाडि कुनै व्यक्तिले सिसा या पलङ राख्छ जुन शरीर प्रत्यक्ष रूपमा देखिन्छ, यसले के गर्छ वास्तुको दृष्टिले त्यसलाई राम्रो मान्दैन। यसले नकारात्मक ऊर्जा, शरीरमा ऐठन हुने, शरीरमा गाह्रो हुने, राति कसैले अठाए जस्तो हुने, शरीरमा विभिन्न जृङ्ग हुने, त्यसले पति पत्नी बिचमा फाटो ल्याउने, कोही प्रेम जीवन टुगेदर लिभिङ हुनुहुन्छ भने उनीहरूको जीवनमा समस्या हुने र ऐनाले पलङको विशेष गरेर प्रतिबिम्ब झनै नराम्रो असर गर्ने भएका कारणले सन्तान भएमा हानि गर्ने या मनमा अशान्ति र परिवारमा लडाइँ गराइदिने या झगडा गराइदिने, पढी यहाँ प्रेम जीवनलाई छुट्याउने र यसमा चाहिँ पति पत्नी बिचमा पनि छुट्याइदिने सम्भावना वास्तुको भनाइरहन्छ। वास्तुशास्त्रमा हेर्नुहोस् है कस्ता कस्ता समस्या आउँछन्। र पलङको उचाइ, अब अर्को कुरा चाहिँ यो त दोस्रो नम्बरमा थियो, तेस्रो नम्बरमा पलङको उचाइ। पलङ अति होचो वा अति अग्लो हुनु हुँदैन, पलङ एकदमै हाइटी हुनु पनि हुँदैन र एकदमै होचो हुनु पनि हुँदैन। र पलङको वास्तुको दृष्टिले अग्लो हुनु पनि राम्रो नमान्ने, होचो हुनु पनि राम्रो नमानिने। पलङको तलपट्टि ऊर्जा जम्मा हुने गर्दछ। तलपट्टिको साइडमा कुनै पनि राम्रो नराम्रो ऊर्जाहरू उत्पन्न हुने गर्छ। यसले शरीरमा फैलिने भएका कारणले पलङको जुन उचाइमा अत्यधिक ध्यान दिनुपर्छ र पलङको तल सामानहरू राख्ने हो भने कुनै जुत्ता, चप्पल, झाडु, किताब आदि राखिन्छ भने सबभन्दा ठुलो मूर्खता हो। यसले यदि कुनै किताबहरू राखिन्छ, कुनै शास्त्रहरू राखिन्छ, कुनै राखिन्छ भने यसले हाम्रो जीवनमा सबैभन्दा नकारात्मक प्रभाव पार्छ। कति व्यक्तिको पलङमा दराजमा अहिलेका दराजहरू हुन्छन्, ती दराजहरू तानेर टन्न कपडा भर्ने गरिन्छ, त्यो अशुभ मानिन्छ। पलङ एकदम क्लियर सफा हुनुपर्छ। आफू सुत्ने बेडमा जुन पलङमा छ राम्रो गद्दा, एकदम सेतो कलरको च्यादर या क्रिम कलरका च्यादरहरू, यसले पोजिटिभ एनर्जीहरूको उत्पन्न गर्छ भने वहीँ तपाईँका लागि पलङमुनि, खाटमुनि अनेक प्रकारका झाडु, कुचो, चप्पल, जुत्ता आदि लगायत तपाईँले पढ्ने किताबहरू, कापीहरू आदि राख्नुहुन्छ भने यो एकदमै अशुभ मानिन्छ। यसले नकारात्मक ऊर्जा शरीरमा फैलाउने गर्छ, जसका कारणले गर्दा जीवनमा अनेक प्रकारका बाधाहरू, समस्याहरू, सङ्कटहरू जीवनमा आउने गर्दछन्। यो तेस्रो नम्बरमा थियो। अब चौथो नम्बरमा सिरानीको भित्तोपट्टि हुनु राम्रो हो। अब हेर्नुहोस् है, चौथो नम्बरमा के भन्छ भने वास्तुशास्त्रले सुत्ने ओछ्यानमा सिरानी भित्तापट्टि हुनु राम्रो मानिन्छ भनेर भनेको छ। भित्तापट्टि हुनु राम्रो मानिन्छ। यसले सुत्ने मानिसलाई सकारात्मक ऊर्जा प्रदान गर्छ। सिरानी भएको साइडमा झ्याल भएमा व्यक्तिलाई सकारात्मक ऊर्जा नष्ट भएर जान्छ। सुत्ने पक्ष झ्याल हुनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। अब अहिलेको अवस्थामा धेरै ठाउँमा झ्यालहरू हुन्छ। झ्याल या तपाईँको खिड्कीतिर कहिल्यै पनि बेड राख्नु हुँदैन। त्यसले नकारात्मक ऊर्जा वृद्धि गर्छ र सकारात्मक ऊर्जा आफूभित्र भएको पोजिटिभ एनर्जीलाई समाप्त गरिदिन्छ र नकारात्मक ऊर्जा उस व्यक्तिमा जम्मा हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि तपाईँको छोराछोरी रिसाउने, झ्यालतिर टाउको गरेर सिसातिर सुत्ने व्यक्तिहरू विभिन्न तपाईँको लागि रिस गर्ने, अरूलाई देखेको रिस उठ्ने, कसैसित बोल्न नपरोस् कि भन्ने, आफैले दादागिरी देखाउने, एकदम प्रेत आत्मा जस्तो, भूत प्रेत जस्तो। त्यस कारणले गर्दा त्यो सकारात्मक ऊर्जा नष्ट भएर नकारात्मक ऊर्जाको वृद्धि हुन्छ, सकारात्मक ऊर्जा समाप्त हुन्छ। त्यस कारणले सुत्नेतिर पनि झ्याल राख्नु हुँदैन। पलङको आसपास यी चिजहरू भुलेर पनि नराख्नु होला। मैले तपाईँलाई वास्तुको शास्त्रमा आफूले जानेको सिकेको कुराहरू भन्दैछु। पलङको आसपास कहिल्यै पनि सुत्ने पलङको नजिकै टिभी, कम्प्युटर, मोबाइल, तपाईँको फ्रिज, आइरन, यसै गरी विभिन्न हेयर ड्रायरहरू, इलेक्ट्रिक सामानहरू, इलेक्ट्रिकसँग पर्ने सबै चिजहरू जति पनि छन् र अन्य जुत्ता, चप्पल र यसै गरी तपाईँका लागि जुठा भाँडा, बिस्तारामा बसेर खाना खाने आदि यी आसपासमा कहिल्यै पनि राख्नु हुँदैन। यसले अत्यन्त घातक नेगेटिभ एनर्जी र नकारात्मक ऊर्जाको प्रदान गर्ने गर्छ, जसका कारणले सुत्ने पलङ नजिकै यी चिजहरू भुलवश पनि नराख्नुहोला। त्यस्तै गरी सुत्ने कोठामा पानीको तस्बिर पनि नभएको राम्रो मानिन्छ, जसका कारणले सुत्ने कोठामा आसपासमा पानीको तस्बिर भएको पनि तपाईँको लागि नराम्रो मान्छ। र यो ज्योतिष शास्त्रमा पलङको बारेमा यी 5 ठाउँमा पलङको बारेमा विचार गर्नुपर्ने हुन्छ। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।